पढ्ने विद्यार्थी जस्तो अचम्म पर्छु म त हेरेर, के हो के हो। अब यहाँ सुरुमा के आएको छ? Multiple angles. सुरुमा एउटा कुरा तिमीहरूले के बुझ भने ट्रिग्नोमेट्री यस्तो टपिक हो जुन कहिले सकिँदैन। तिमीहरूले जति दिन पढ्न चाहन्छौ, महिना पढ्न चाहन्छौ, वर्ष पढ्न चाहन्छौ भने क्वेसन कहिले सकिँदैन र क्वेसनको टाइप्सहरू कहिले सकिँदैन। ओके, अब मानौ ए भन्ने एङ्गल छ, मानौ ए भन्ने एङ्गल छ। अब यसलाई कुनै होल नम्बरले, पूर्ण सङ्ख्याले मल्टिप्लाई गरौँ, जस्तै यो 2a, 3a, 4a यसरी। यसलाई चाहिँ के भनिन्छ? Multiple angles of A. किन मल्टिपल एङ्गल्स भयो त? कुनै होल नम्बरले तिमीहरूले मल्टिप्लाई गरिरहेको छौ, कुनै होल नम्बरले मल्टिप्लाई गरिरहेको छौ। अब सामान्यतः हामीले काम गर्ने भनेको 2a र 3a वाला एङ्गलमा काम गरिरहेको हुन्छौँ, अरूमा खासै हेरिरहेको हुँदैनौँ। अब यहाँ बेसिक रूपमा तिमीहरूलाई थाहा हुनुपर्ने फर्मुला, बेसिक फर्मुलाहरू के के छन् त? अब पहिलो फर्मुला छ जुन तिमीहरूले पहिले नै पढिसकेका छौ, साइन ए प्लस बी भनेको
Sin A into cos B plus cos A into cos
sine, त्यसपछि साइन ए माइनस बी भनेको सिम्पली यही फर्मुला आउन जान्छ। अब यसको डेरिभेसन अहिले गरिराख्नु केही आवश्यकता छैन। त्यसै गरी cos A plus B छ, cos A cos B minus sin A sin B यो छ। ओ नम्बरमा cos A minus B छ, cos A minus B मा ठ्याक्कै यहाँनिर के हुन जान्छ? प्लस हुन जान्छ। त्यसै गरी 5 नम्बरमा sin C plus sin D भनेको के हुन जान्छ? 2 sin C plus D by 2 into cos
C minus D by 2।
त्यसै गरी 6 नम्बरमा sin C minus sin D भनेको 2 cos C plus D by 2 sin C minus D by 2। 7 नम्बरमा cos C plus cos D भनेको 2 cos C plus D by 2 cos C minus D by 2। 8 नम्बरमा cos C minus cos D भनेको 2 sin C plus D by 2 अनि sin D minus C by 2, यति हुन जान्छ। त्यसै गरी कुनै पनि ट्रायङ्गलमा, इन अ ट्रायङ्गल, कुनै ट्रायङ्गल होस्, यसमा सम अफ अल साइड्स अथवा कुनै एउटा ट्रायङ्गल एबिसी छ, त्यो ट्रायङ्गल भनेको A plus B plus C equals to 180 degree हुन जान्छ। र हामीले ट्रिग्नोमेट्रीमा गर्ने काम भनेको यही कुराहरू नै हो। ट्रिग्नोमेट्रीमा हामीले जेनेरली ट्रायङ्गल अनुसार काम गरिरहेको हुन्छौँ र ट्रायङ्गलमा यही कुराहरू नै आइरहेको हुन्छ। अर्को मैले लेखाउन छुटाएको हो 9 नम्बरमा tan A plus tan B भनेको, ए sorry, tan A plus B, tan A plus B भनेको tan A plus tan B divide by 1 minus tan A into tan B हुन्छ हो। यति हो, ठिक छ यो फर्मुला। त्यसै गरी यहाँ प्लस। अब तिमीहरूको ट्रिग्नोमेट्री यति फर्मुलाले डिटरमाइन भएको छ। तिमीहरूले जुन क्वेसन पनि गर, तिमीहरूले जस्तो क्वेसन गर, तिमीहरूको यही 10वटा फर्मुला, सबैभन्दा बेसिक फर्मुला यही 10वटा हो क्या। योभन्दा उता कहीँ जाँदैन ट्रिग्नोमेट्री, कहीँ पनि जाँदैन। किनभने तिमीहरूले अब जति पनि फर्मुलाहरू निकालेर गर्छौ, यही 10वटा फर्मुलाकै वरिपरि घुमिरहेको हुन्छ, यही 10वटा फर्मुलाको वरिपरि घुमिरहेको हुन्छ। अझै भनौँ 8वटा फर्मुला, किनभने यो जुन 9 र 10 को ट्यानवाला फर्मुला छ, यो पनि तिमीहरूले 1 2 3 4 बाटै निकाल्न सक्छौ।
तिमीहरूको ट्रिग्नोमेट्री यही 10वटा फर्मुलामा घुमेको छ, यही 10वटा फर्मुला। यदि तिमीहरूले टुक्रा गर्दै गर्दै गरेर गर्न सक्छौ भने अन्ततोगत यही 10वटा फर्मुलाले तिमीहरूले सबै मार हान्न सक्छौ ट्रिग्नोमेट्रीलाई। बट अब यसरी हामीले सबैलाई एउटै फर्मेटमा लगेर काम गऱ्यौँ भने यो धेरै नै लामो हुन सक्छ। यत्रो लामो किन बनाउने वाइ भनेर हामीले मल्टिपल र सब मल्टिपल एङ्गल्सहरूमा काम गर्छौँ। जस्तै ratios of 2A, ratios of 2A भनेको यदि मैले 1 नम्बरमा मानौँ जुन ए इक्वल्स टु बी छ, ए र बीलाई मैले इक्वल बनाएँ भने, माथिको क्वेसनहरूमा ए र बीलाई इक्वल बनाएँ भने साइन 2A भनेको कति हुन जान्छ? तिमीहरूले डेराइभ गर्न सक्छौ यो 2 sine A cos A.
Cos A.
त्यसै गरी कस 2B भनेको के हुन जान्छ? सरी, कस 2A गर्थ्यौँ, cos square A
Cos square A minus sin square A.
अथवा 1 minus sine square 2A पनि भन्न सकिन्छ, अथवा 2
2 cos square A minus
1 पनि भन्न सकिन्छ। यो छ। त्यसै गरी अब यसकै अर्को रूपमा लेख्दाखेरि यसरी पनि लेखिन्छ। यो रूपलाई के लेखिन्छ त? 1 प्लस कस 2A भनेको 2 कस स्क्वायर ए। यो चाहिन्छ कि डाइरेक्टली काम गर्न सक्यो यति भएपछि, यस्तो कुराहरू याद छ भने। तर यो सबै कुन फर्मुलाबाट आएको हो त? यो मेन फर्मुलाबाट सबै कुराहरू आएको हो। यो एउटा मेन फर्मुलाबाट सबै कुराहरू जेनरली आएको हो। त्यसै गरी 3 नम्बरमा tan 2A
2 tan A by 1 minus tan square A.
Okay, यो हुन जान्छ। यति कुरा त तिमीहरूले निकाल्न सक्छौ नै, यसमा त कुनै पनि तिमीहरूलाई डाउट छैन होला। अब चौथो नम्बरको रिलेसनमा के छ त भन्दा साइन 2A लाई यस्तो लेख्न सकिन्छ। साइन 2A भनेको 2 tan A, एकदमै important.
1 plus tan square A.
त्यसै गरी 2A
1 plus tan square A.
यो रिलेसन। अब यो दुईटा रिलेसनहरू तिमीहरूले प्रुभ गरेर भोलिसम्म मलाई पठाउनु पर्यो। यो रिलेसनहरू प्रुभ गरेर तिमीहरूले भोलिसम्म मलाई
सर, डिराइभ गरेर पठाउने हो?
यस, डेराइभ भन्दा नि यो क्वेसनहरू आउन सक्छ क्या, यो क्वेसनहरू आइदिन सक्छ क्या। अब तिमीहरूको किताबमा हेरे पनि हुन्छ अथवा कहीँ हेरेर जेनरली गरे पनि हुन्छ, प्रब्लम छैन। कहिलेकाहीँ सोधिन
सर, यो क्वेसन प्रुभ गर्ने हो?
यो क्वेसन पनि फर्मुलाको रूपमा युज पनि गर्नु, त्यही भएर इम्पोर्टेन्ट।
सर, सबै लेखाएको
सर, बुझिनँ, फेरि एकचोटि भन्नुहोस्। बुझिनँ कि माइक डिस्टर्ब, अलिकति डिस्टर्ब आयो, फेरि भन्नु नि के भन्नुभयो अघि?
यो प्रुभ गर्ने।
ए।
सर, तपाईँको भोइस डबल आइरहेछ।
कसैको माइक अन छ? अहिले आउँदैन। ल, अब यो रेसियोज अफ 3A भनेर छ। 3A भनेपछि जेनरली साइन 3A। अब यसलाई एउटा म डेराइभ गरिदिन्छु अनि तिमीहरूले कस र ट्यानको डेराइभ गर्नु है, कस र ट्यानको डेराइभ गर्नु। जस्तै साइन 3A छ, साइन 3A लाई म यस्तो लेख्न सक्छु, sine A A.
Yes sir.
हो। अब यो सबैलाई केमा कन्भर्ट गर्ने? साइनमा कन्भर्ट गर्ने। साइन ए त साइन ए छँदैछ हो। कस टु ए भनेको 1 minus 2 sine square A भन्न सक्यो। यहाँ कस ए छ, साइन टु एलाई 2 साइन ए कस एमा लगौँ। यहाँनिर के आयो? Sine A minus
2 sine square A 3।
यहाँनिर प्लस साइन ए यो आयो।
सर, वान माइनस त्यो सेकेन्ड लाइनमा छ नि, bracket one minus two sine square A. त्यसको तल टु साइन क्युब ए छ नि, त्यहाँ स्क्वायर हुन्छ कि?
Sine A into one sine A, sine square two sine cube A नै आउँछ। Sine A into two sine square A, sine A sine cube A, अनि यहाँनिर two sine A minus two sine cube A, sine A into sine square A। अब sine A plus two sine A भनेको three sine A minus four sine
sine cube A.
अब यो साइन थ्री ए को रिलेसन आयो एउटा। यही अनुसार तिमीहरूले कस थ्री ए को निकाल्ने। कस थ्री ए भनेको four cos cube A minus three cos A। यो एउटा रिलेसन डेराइभ गर्ने यसरी नै, तर कस युज गरेर र सबै कसको टर्ममा हुनु पर्यो। टेन थ्री ए भनेको three tan A minus tan cube A divided by one minus three tan square A, यो छ। अब हेर, फर्मुलाहरू यस्तो छ। तिमीहरूलाई जेनेरल्ली कसरी सोध्छ त क्वेसनहरू, क्वेसन कुन वेमा सोध्छ, कसरी सोध्छ भन्दाखेरि तिमीहरूलाई प्रुफ that भनेर सोध्छ। क्वेसनको फर्मेट कस्तो हुन्छ? प्रुफ that भनेर, प्रुफ that हुन्छ, अनि यतापट्टि एलएचएस हुन्छ, यतापट्टि आरएचएस हुन्छ। अब यसमा नोट गर्नुपर्ने कुराहरू, पहिलो नोटमा जुन लामो छ, जुन लामो छ त्यो युज गर्ने भनेको एलएचएस र आरएचएसमा जुन लामो छ जेनरली त्यसलाई युज गर्ने। किन भन्दाखेरि त्यसमा धेरै काम गर्न सकिन्छ क्या, धेरै प्रकारको फर्मुलाहरू युज गर्न सकिन्छ। छोटो भयो भने कहाँबाट सुरु गर्ने भन्ने कुरा नै थाहा हुँदैन। ओके, छोटो भयो भने कहाँबाट सुरु गर्ने त, कुन ठाउँबाट सुरु गर्ने भन्ने थाहा हुँदैन। अलिकति लामो भयो भने ए यहाँबाट योसँग यसरी गर्न सकिन्छ, योसँग यसरी गर्न सकिन्छ, यो वेमा एकचोटि ट्राई गरौँ न भन्ने हुन्छ। ओके, दोस्रो कुरा भनेको चाहिँ के गर्ने भन्दा, मानौ अब म पोइन्ट तिमीहरूले बुझ भन्छु, म यो लेखेर लेख्न भ्याइँदैन। मानौ तिमीहरूले एलएचएसबाट गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो, हो, एउटा पोइन्टमा तिमीहरू रोकियौ। अब त्यहाँबाट के गर्ने तिमीहरूलाई थाहा भएन। अब आरएचएसबाट सुरु गर क्या, नरोकिया, आरएचएसबाट सुरु गर। आरएचएसबाट पनि गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ। एलएचएसको जुन पोइन्टमा रोकियो नि, आरएचएस पनि त्यही पोइन्टमा तिमीहरूले रोकाउन सक्यौ भने तिमीहरूले के गर्न सक्छौ? एलएचएस आरएचएस, त्यसमा कसैले मार्क्स काट्दैन तिमीहरूको, बुझ्यौ? त्यस्तो गर्यौ भने तिमीहरूको जहाँनिर पनि ओके यहाँनिर प्रब्लम आउन सक्ला भन्ने कुराहरू थाहा हुन्छ क्या। त्यस्तो प्रब्लम आयो भने दुई साइडबाटै गर्दै हुन्छ अनि प्रुभ गर्दै हुन्छ। यो इक्वल्स टु यो बराबर आयो, एउटै भ्यालु आउन गयो यो पोइन्टमा गएर, त्यही भएर यो दुइटा बराबर छ। धेरैवटा क्वेसनमा हेल्प गर्छ क्या यो कुराहरूले। ओके, धेरैवटा क्वेसन्सहरूमा जेनरली हेल्प गरिरहेको हुन्छ, यो कुराहरू बुझ्नु पर्यो। त्यसै गरी मिनिमम त्यो माथिको फर्मुलाहरू चाहिँ याद हुनु पर्यो, मिनिमम त्यो फर्मुलाहरू याद हुनु पर्यो। अहिले जुन मैले यहाँ माथि लेखाइदिएको छ फर्मुलाहरू, यो मिनिमममा यति फर्मुला चाहिँ तिमीहरूलाई कण्ठस्थ नै हुनुपर्छ। यो रुट्स रेसियोज अफ थ्री एसम्मको फर्मुला मल्टिपल एङ्गल्सको लागि यति तिमीहरूलाई यादै हुनुपर्छ। अब जहाँसम्म क्वेसन सल्भ गर्ने ट्रिक्सहरू रहेको छ, तिमीहरूले एलएचएस आरएचएसमा हेर्नु पर्यो, एलएचएस आरएचएसमा हेर्नु पर्यो, एलएचएस आरएचएसमा हेरेर काम गर्नु पर्यो। हेर है त, अर्कोमा आइडिया दिन्छु तिमीहरूलाई। आइडिया के छ भने, आइडिया के छ, अब मानौ एउटा क्वेसनबाट म त्यो आइडिया दिन्छु ल तिमीहरूलाई, क्वेसनबाट आइडिया दिन्छु। मानौ तिमीहरूलाई के प्रुभ गर्न सोधेको छ, sine 2A plus sine A divided by, सजिलो हुन पनि सक्छ गाह्रो पनि हुन सक्छ, I don't know, cos A plus cos 2A equals to tan A भनेर प्रुभ गर्न सोधिरहेको छ हो।
यति प्रुभ गर्न सोधिरहेको छ। अब यहाँ हेर, एलएचएस लेख्ने, ठुलो जुन छ त्यसलाई लिने, sine A divided by 1 plus cos A plus cos 2 A छ। अब यहाँ म एउटा काम गरिदिन्छु, यहाँ म माइनस ट्यान ए लेखेँ, यहाँ प्लस ट्यान ए लेख्थेँ। यति लेख्न पाउँछु मैले? Minus tan A plus tan A लेख्न पाउँछु?
Yes sir.
Yes sir.
अब हाम्रो एन्सर आउनु पर्छ ट्यान ए आउनु पर्ने, एन्सर त ट्यान ए मात्रै आउनु पर्ने हो कि होइन? आरएचएस प्रुभ गर्न हो।
हो।
हो, भनेपछि अन्ततोगत के रहेछ त? यति कुरा त जिरो आउनु पर्यो कि परेन?
Yes sir, 0 आउनु।
जिरो हुन्छ नि त, हो कि होइन? अब तिमीहरूलाई थाहा छ कि तिमीहरूले के गर्ने भन्ने कुरा थाहा छ नि, तिमीहरूले यसलाई जिरो प्रुभ गर्नु पर्यो हो, अथवा जिरो निकाल्नु पर्यो, यो भ्यालु काम भइहाल्छ, हो कि होइन? जस्तै होला कहिलेकाहीँ डिफिकल्ट होला, बट यसरी पनि तिमीहरूले ट्राई गर्न सक्छौ क्या। कहिलेकाहीँ यदि डिरेक्ट तरिकाले फेल मिलेन, डिरेक्ट तरिकाले मिलेन, तिमीहरूलाई आएन भने तिमीहरूले हेर्न सक्छौ कि ए यसलाई मैले जिरो प्रुभ गरेँ भने त काम भइहाल्छ। यहाँ के छ, मानौ यहाँनिर sine A by cos A छ, यहाँ प्लस ट्यान ए लेख्दै नै जाने। अब यसलाई ट्राई मार्ने क्या, यो जिरो प्रुभ हुन्छ कि हुँदैन हो, यसलाई ट्राई मार्ने। अब एलसिएम लिने, मानौ कस ए आयो, यहाँनिर साइन टु एलाई मैले two sine A cos A लेखिदिएँ, plus sine ए छ, माइनस यहाँ साइन ए अनि वान प्लस कस ए, सबैलाई कसमा कन्भर्ट गरिदिउँ न, अथवा यहाँनिर two cos square A minus one छ, डिभाइडेड बाई यहाँनिर यो तलको भ्यालु आयो one plus cos A plus cos two A हो। लामो चाहिँ हुन्छ, तर तिमीहरूलाई थाहा छ कि तिमीहरूले के प्रुभ गर्नुपर्ने छ, जिरो। त्यो एउटा कुरा रमाइलो छ क्या यहाँ। अब two sine A cos square A plus sine A cos A छ, यहाँनिर minus sine A minus sine A cos A, अनि यो अथवा यो वान र यो वान त क्यान्सल हुन्छ, यसलाई काटिदिउँ, यो माइनस साइन ए लेखिराख्नै परेन। भनेपछि यहाँनिर minus sine A cos A minus two sine A cos square A divided by हाम्रो तलको भ्यालु, यो तलको भ्यालु लेख है, प्लस ट्यान ए। अब हेर त, टु साइन यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो, जिरो आयो कि आएन? भनेपछि Tan ए आयो कि आएन?
Yes sir.
हो। यो के हुन्छ त भन्दाखेरि ए यसरी गर्न सक्यो नि त, मलाई त त्यहाँ आइडिया भएन, तर म त्यो चाहिने कुरा लेखिदिन्छु, त्यो चाहिने कुरा लेखेर म प्रुभ गरिदिन्छु भन्ने। र यो जुनै पनि क्वेसनमा तिमीहरूले लागू गर्न सक्छौ, लागू गरेर हेर्न सक्छौ। तिमीहरूलाई यदि गाह्रो लागिरहेछ कि कसरी यहाँबाट अगाडि बढ्ने होला भन्ने कुरामा गाह्रो लागिरहेको छ भने तिमीहरूले त्यसरी एप्लाई गरेर गर्न सक्छौ। र जहाँ पनि एप्लाई हुन्छ, यस्तो होइन कि यहाँ मात्रै एप्लाई हुन्छ, जहाँ पनि यो एप्लाई हुन सक्छ, जुनै पनि क्वेसनमा एप्लाई हुन सक्छ। तरिका चाहिँ जान्नु पर्यो, यसरी चाहिँ एप्लाई गर्न मिल्छ भनेर थाहा हुनु पर्यो। यो पनि एउटा नराम्रो टेक्निक चाहिँ छैन, राम्रै टेक्निक छ। एकतिरको त्यो भ्यालु जिरो देखाइदिने, अर्को जुन निकाल्नु पर्ने त्यो भ्यालु यहाँ आइ नै हाल्छ। र यो कुनै तरिकाले मिस्टेक छैन, एकदम फुल 110% यो राइट छ, 110%। धेरैवटा क्वेसनमा एप्लाई गर्न सक्छौ। हुन त यसमा पनि ट्रिक चाहिन्छ, तर ट्रिक पनि धेरै चाहिएन क्या, किनभने तिमीहरूलाई थाहा छ कि कुनै तरिकाले एलसिएम सेलसिएम लिनु पर्यो भने त्यहाँ काटकुट कम्पनी भइहाल्छ। काटकुट कम्पनी गर्दाखेरि तिमीहरूले पुरा खोलिदिने क्या फर्मुला, मैले भनेको बुझ्यौ? पुरा फर्मुलै खोलिदिने क्या। साइन ए कस ए हो त्यस्तो छ भने कस थ्री ए अनि sine two A sine four A छ भने पुरै फर्मुला खोलिदिने, पुरै फर्मुला खोलिदिने। यदि मिल्छ भने सबैलाई साइन साइनमा कन्भर्ट गर्ने, अथवा मिल्छ भने सबैलाई कस कसमा कन्भर्ट गरिदिने, अथवा साइन कस यस्तो फर्मेटमा कन्भर्ट गरिदिने। अनि बाँकी रहेको कुराहरू हेर्ने, के के काटिन्छ काटिदिने, काट्ने कुराहरू सुरुमै काटिदिइहाल्ने, के के रहन्छ हेर्ने, अनि त्यो रहेको कुराहरूमा कसरी एउटालाई अर्कोतिर बनाएर काट्न सकिन्छ क्या, हो त्यो कुराहरूमा ध्यान दिने हो। त्यसरी तिमीहरूले गर्यो भने कसरी मिस्टेक हुन्छ, हुँदै हुँदैन। जस्तै यहाँ आएर है, अर्को एउटा क्वेसनमा ट्राई गरौँ है। म ऱ्यान्डमली क्वेसन गरिरहेको छु है। मानौ यहाँ क्वेसनमा तिमीहरूलाई के दियो भने 1 divide by tan 6a minus tan 2a भनेर दियो, minus 1 by cot 6a minus cot 2a equals to cot 4a prove गर्न सोधिरहेको छ हो। यस्तो प्रुभ गर्न सोधिरहेको छ। अभियसली हामीले आरएचएसकै लिन्छौँ, यो लियौँ हामीले हो। अब यहाँनिर मैले के गरिदिएँ, minus cot 4a plus cot 4a गरेँ। अब हामीले यतिलाई जिरो प्रुभ गर्नु पर्यो, हो कि होइन? यो चाहिँ जिरो हुन्छ भनेर देखाउनु पर्यो। अब यसलाई जिरो देखाउनको लागि हामीले कसरी काम गर्न सक्छौँ होला हो, त्यसमा विचार गर्ने। तिमीहरूले हेऱ्यौ तल tan 6 छ, यता cot 6 छ, ए यो त ट्यानमा त कन्भर्ट हुन्छ, सुरुमा त यति नै आयो हो। सुरुमा ट्यान र कट छ भने तिमीहरूले हेऱ्यौ कि ए ट्यानलाई कटमा लान सकिन्छ अथवा कटलाई ट्यानमा लान सकिन्छ। भनेपछि यहाँनिर सबैलाई यदि मैले ट्यानमा कन्भर्ट गरिदिएँ, tan 6a minus tan 2a छ, minus 1 by 1 by tan 6a minus 1 by tan 2a भनेर छ हो। अनि यहाँ माइनस कट 4a भनेर छ, प्लस कट 4a भनेर छ। अब यो एलसिएम लियो भने यहाँनिर tan 6a minus tan 2a हुन्छ, यहाँ 1 divide by tan 2a minus tan 6a divide by tan 2a into tan 6a भनेर आउँछ। ल मानौ यसलाई पनि मैले tan 4a भनेर लेखिदिएँ, यहाँ cot 4a भनेर छ। ओके, अब यहाँनिर के हुन्छ, 1 by tan 6a minus tan 2a minus यहाँनिर tan 2a into tan 6a छ, divided by tan 2a minus tan 6a। अब यसलाई यस्तो लेख्न सकिन्छ, यहाँ मैले माइनस कमन लिएँ भने यहाँ माइनस यहाँ प्लस आउँछ हो, आउँछ। यहाँ minus 1 by tan 4a छ, यो कति हुने भयो, कट 4a। अब यो माइनस लियो भने यो माइनस र यो माइनस प्लस हुन्छ, यहाँ प्लस हुन्छ। अब एलसिएम लियो भने के हुन जान्छ, 1 plus tan 2a into tan 6a divided by tan। अब यहाँ हेर है त कति मजाले मिल्छ क्या, अथवा यसलाई कन्भर्टै नगरौँ, यसलाई कन्भर्टै नगरौँ। अब यस्तोमा चाहिँ दिमाग लाउनु पर्यो, कट 4a छ, यहाँनिर कट 4a छ, हेर है त क्या दामी मिल्छ। Tan 6a minus tan 2a छ, अब यहाँ हेर माइनस कट 4a छ, कस्तो दामी मिल्यो क्या, कट 4a। अब यहाँ यसलाई म यस्तो लेख्न सक्छु, 1 divided by tan 6a minus tan 2a divided by 1 plus tan 2a into tan 6a लेख्न सक्छु नि होइन। हुन त अरू तरिकाले पनि मिल्छ, बट ठिकै छ, केही छैन, माथि गर्ने तरिका पनि यही हो। अब यो भ्यालु भनेको तिमीहरूको यति हो कि होइन, 1 by tan 6a minus 2a हो यो भने हो।
फर्मुला।
भनेपछि यो भनेको 1 by tan 4a हो, minus cot 4a plus cot 4a। हुन त अघि नै मिली पनि सक्यो। यहाँनिर अब के आयो, यो भनेको cot 4a cot plus भनेपछि यो भनेको कति आयो? हुन त यत्तिकै गर्दा नि मिलिरहेको थियो होइन, बट हामीलाई के थाहा छ भन्दा कसरी जिरो प्रुभ गर्ने भन्ने आइडिया लाउनु पर्यो। अब तिमीहरूले सोच्ने हो क्या कि मैले कसरी चाहिँ यिनीहरूलाई मिलाउन सक्छु होला। तिमीहरूसँग एउटा प्लान के छ, ओके मलाई यतिलाई जिरो बनाउनु पर्नेछ, यतिलाई जिरो बनाउनु पर्नेछ भने मेरो एट्याकिङ कसरी जानु पर्यो त भन्दा यस्तो मिलाउनु पर्यो कि सजिलैसँग काम गर्न सकियोस्, सजिलैसँग त्यो मिलाएर काम गर्न सकियोस्, त्यो एट्याकिङ मोडमा जानु पर्यो क्या। अथवा सजिलै मिलाउनको लागि टर्मिनोलोजीहरू जुन जुन छ काम गर्ने त्यसलाई एउटै फर्मेटमा बनाउनु पर्यो क्या, सकेसम्म sine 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 बनाउने प्रयास गर्नु पर्यो, अथवा कस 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 बनाउनु पर्यो, अथवा ट्यान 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 बनाउनु पर्यो, यसरी काम गर्नु पर्यो। जेनरली सेक कसेकहरूमा हामी काम गर्दैनौँ, त्यो काम गर्नु पर्यो भने गरिन्छ। साइन कस ट्यानमा सबैलाई एउटै फर्मेट बनाउने प्रयास गर्ने, बुझ्यौ? जब एउटै फर्मेट बनाउँछौ अनि त्यहाँबाट आइडिया निस्किन्छ कि, त्यहाँबाट आइडिया निस्किन्छ। फर्मुला तिमीहरूले युज गर्न सक्छौ, फर्मुला तिमीहरूको ब्याक अफ the head हुनु पर्यो। काम गर्दै गर्दाखेरि त्यो फर्मुला यसरी आउनु पर्यो कि त्यो कुरै छोड्यो। त्यसरी तिमीहरूले फर्मुलाहरू जान्नु पर्यो। ओके, अब मैले तिमीहरूलाई भिडियो हेर्ने टाइम मैले तिमीहरूलाई 1.5 हप्ता दिएँ हो, मलाई थाहा छ तिमीहरू धेरै बिजी छौ, बट तिमीहरूले प्र्याक्टिस गर्दै जानु पर्यो। तिमीहरूसँग टाइम पनि छ नि त फाइनल एक्जाम, बोर्ड एक्जामको लागि। त्यति बेलासम्म केही नभए पनि ट्रिग्नोमेट्री तिमीहरू राम्रो गर्न चाहन्छौ भने 400-500 वटा ट्रिग्नोमेट्रीको क्वेसन गर्नु पर्यो। डिआर सिंखडाको सबै सक्नु पर्यो, आफ्नो किताबको क्वेसनहरू सबै सक्नु पर्यो र अरू कुनै किताबहरू। अब तिमीहरू त्यहाँ धेरैजना स्कुलको, धेरै स्कुलको साथीहरू छौ हो, तिमीहरूले आफ्नो आफ्नो पब्लिकेसनको जुन किताब छ त्यो किताबको क्वेसनहरू पनि सेयर गर्नु पर्यो क्या एकअर्कासँग। ट्रिग्नोमेट्री एउटा क्वेसन पढाएर पनि भ्याइन्छ, दुईटा पढाएर पनि भ्याइन्छ, 200वटा पढाएर पनि भ्याइँदैन कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ र जहिले हुन्छ पनि। अब म तिमीहरूलाई भन्छु, मैले ट्रिग्नोमेट्री कसरी पढ्थेँ हेर, मलाई म्याथमेटिक्स एकदमै मनपर्ने, म म्याथ र साइन्स बाहेक म अरू केही गर्दिनँ थिएँ खासमा त्यो बेलामा। र म हरेक दिन म एक्साइटेड हुन्थेँ कि ओके म म्याथको नयाँ क्वेसन गर्दैछु भनेर कि म एक्साइटेड हुन्थेँ। अब तिमीहरू खत्रै मार्क्स ल्याउन चाहन्छौ ट्रिग्नोमेट्रीहरूमा भने त्यो एक्साइटमेन्ट चाहिन्छ प्र्याक्टिस गर्न, मजा आउनु पर्यो क्या प्र्याक्टिस गर्दा, क्वेसन खोज्दा गर्दा त्यो नआउँदाखेरि त्यो मजा आउनुपर्छ। प्रब्लममा जबसम्म मजा आउँदैन त्यति बेलासम्म तिमीहरूले प्रब्लममा प्रोग्रेस गर्न सक्दैनौ। सजा हुनु भएन, मजा आउनु पर्यो। तिमीहरूलाई त्यो क्वेसन नआउँदाखेरि प्रिजन जस्तो लाग्छ भने त्यस्तो हुनु भएन, मजा आउनु पर्यो क्या। ओहो यो त नथाहा पाएको कुरा भयो, के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने। त्यस्तै एउटा ग्रुप बनाउने साथीहरूको, ट्रिग्नोमेट्रिक सल्भ गर्ने ग्रुप बनाउने, क्वेसन्सहरू सल्भ गर्ने ग्रुप बनाउने, दामी दामी क्वेसन दिने क्या, ल त यो गर्दा देखा त भन्नु, च्यालेन्ज गर्ने एकअर्कालाई। च्यालेन्ज गर्दाखेरि चाहिँ इगोमा आउँछ नि त, मलाई यति क्वेसन पनि गर्न सकिँदैन त के गर्ने यार भन्ने टाइपको इगो हुन्छ। तिमीहरू कतिजना आफ्नै स्कुलको टप 10 विद्यार्थीहरू छौ होइन, विद्यार्थीहरूलाई त एउटा माइन्डमा त हुन्छ नि मैले त्यसरी नै गर्नुपर्छ भनेर हो। त्यसरी ड्राइभ गर्ने आफूलाई। तिमीहरूले त्यसरी ड्राइभ गरेर हेर, तिमीहरू एक दुई महिनामा म्याथ यति मनपर्छ, किनभने म्याथमा मजा आउँछ क्या। साइन्समा सर्टेन थ्योरी पढ, यो हुन्छ सक्यो, म्याथमा त्यो मजा छ। त्यो मजा लिनको लागि तिमीहरू घुस्नु पर्यो क्या, डुबुल्की मार्नु पर्यो। डुबुल्की नमारुन्जेल हुँदैन, डुबुल्की मार। अब तिमीहरूलाई म क्वेसन्सहरू पनि पठाइदिन्छु पठाउनलाई। जस्तै सुरुमा अब तिमीहरूले यहाँनिर गर्नुपर्ने क्वेसन्सहरू तिमीहरूले गर्न सुरु गरेपछि मात्रै मैले सहयोग गर्न मिल्छ क्या, न मैले कहीँ सहयोग गर्ने ठाउँै छैन तिमीहरूलाई। तिमीहरूले ल सर मैले सुरु गरेँ है भनेर तिमीहरूले सुरु गर्यौ भने बल्ल ए ल केटाकेटीहरू ल यसरी गर है भनेर मैले भन्न मिल्छ, नभए भन्ने कहाँ के सिकाउनु मैले तिमीहरूलाई?
सर मलाई ट्रान्सफर्मेसनबाट अलिअलि कन्फ्युजन हुन्छ।
के ल पख। सुरुमा त तिमीहरूले आफ्नो किताबको क्वेसनहरू सक।
सर त्यो मैले सकाइसकेँ।
के को चाहिँ?
हाम्रो लाइक मेरो कोर्सको ट्रान्सफर्मेसनहरूको दुई तिनवटा छ कन्फ्युजन।
ए होइन, मैले ट्रिग्नोमेट्रीको भन्दैछु पखै।
ट्रिग्नोमेट्रीको ट्रान्सफर्मेसनकै कुरा गरेर।
ठिक छ, त्यसलाई हेरौँ। आइडेन्टिटी यो गयो, यो गयो, यो गयो, यो गयो, यो गयो, यो रहन्छ, यो रहन्छ, यो रहन्छ, यो रहन्छ, यो रहँदैन, यो गयो, यो गयो, यो गयो, यो रह्यो, यो रह्यो, यो रह्यो, यो रह्यो, यो गयो, यो गयो, यो गयो, यो गयो। अब यहाँनिर चाहिँ तिमीहरूको ट्रिग्नोमेट्रीको एसईमा सोध्न सक्ने टाइपको क्वेसन छ। यो क्वेसनहरू तिमीहरूलाई आयो भने तिमीहरू यति 90% तिमीहरू स्योर हुन सक्छ कि ओके एसईमा आउने क्वेसन्सहरू म गर्न सक्छु भनेर 90% स्योर हुन सक्छ। ओके, त्यति चाहिँ हुन सक्छ। ल के क्वेसन छ? क्वेसनहरू छ भने यसो पठाऊ, त्यहाँनिर गरेर पठाऊ अथवा लेखेर पठाऊ, अनि म हेरिदिउँला, त्यो क्वेसनहरू हेरिदिउँला, म आइडिया दिन्छु। म डाइरेक्टली सल्भ चाहिँ गर्दिनँ, म तिमीहरूलाई आइडिया चाहिँ दिन्छु। जसले ट्रिग्नोमेट्री गर्छ नि तिमीहरू बुझ, त्यसले म्याथमेटिक्स 11-12 सम्मको धेरै आनन्दले गर्न सक्छ, धेरै मजाले।
सर, एक्जाममा नि, फाइनल एक्जाममा ट्रिग्नोमेट्रिकबाट के धेरै मार्क्सबाट सोधिन्छ?
अब ट्रिग्नोमेट्री छोड्यो मरेको हुँदैन। धेरै मार्क्स होइन, धेरै मार्क्स सोध्छ ल यहाँ आएर। जस्तै
ट्रिग्नोमेट्रिकमा दिमागै लाग्दैन के।
यहाँ आएर एउटा 1 मार्क्सको आयो यो हो, 2 मार्क्स ट्रिग्नोमेट्री, यहाँ 2 मार्क्स आयो, 10 मार्क्समा 2 मार्क्स। त्यसपछि अनि यो 2 मार्क्सको क्वेसनहरू दुईवटा, यो 2 मार्क्स आइसक्यो, 2 2 4, 4 2 6, 6 मार्क्स आयो यहाँ। त्यसपछि यहाँ 6 मार्क्स आयो। ए ला, तलको रहेन रहेछ त यार। यसमा यहाँ क्वेसन सेट पनि छ होला, यो किताबमा क्वेसन सेट छैन क्या? न्यू करिकुलम, यो त 100 मार्क्सको करिकुलम हो त यार। कहिले यो किताबहरू मारेको गयो नि। 2077 छैन, कहिले पब्लिस भयो? ओहो, 2020 को रहेछ नि त यार यो त। 2080 छ त रिप्रिन्ट। तिमीहरूसँग त्यो ऊको किताब छ होइन, रिडमोरको?
सर, के भन्नुभयो?
रिडमोरको किताब
छैन सर।
रिडमोरको किताब छ?
छ सर।
त्यो रिडमोरको किताबको सेटहरू छ होला नि त त्यहाँ। सबैभन्दा तिमीहरूको बढी मार्क्स आउने भनेको अल्जेब्रा र ट्रिग्नोमेट्रीबाटै हो। अल्जेब्रा र ट्रिग्नोमेट्रीबाट सबैभन्दा धेरै मार्क्स सोध्छ। जस्तै अब यहीँ तिमीहरू हेर न, तिमीहरूको म्याक्सिमम भनेको 1 2 3 4 मार्क्ससम्मको आउने हो नि त क्वेसनहरू।
Yes sir.
कसरी यस्तो भयो? कसरी यस्तो भयो? कसरी सेट छ?